नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी नेप्सेको बारेमा ओभरअल के हुँदैछ मार्केटमा त्यो सबै कुराहरू गर्नेछौँ भने अहिलेसम्म मार्केटमा के भइरहेछ, अहिले झरिरहेको बेलामा कस्तो स्ट्राटेजी अपनाउने र निकट फ्युचरमा चाहिँ कतापट्टि जान सक्छ मार्केट, त्यसको बारेमा हामी आज कुरा गर्छौँ है। सो यो भिडियो अन्तसम्म बस्नु होला, एकदमै धेरै तपाईलाई यसले हेल्प गर्नेछ। सो आजको भिडियो स्टार्ट गरौँ। थर्सडेको नेप्से हेर्ने हो भने 2850.37 मा गएर क्लोजिङ भएको छ, जुन चाहिँ 18.30 अङ्कले बढेको छ, जुन भनेको 0.64% चाहिँ बढेको छ एक दिन अगाडि भन्दा। इन्ट्राडेको कुरा गर्नुहुन्छ भने स्टार्टिङमा मार्केट एकदम राम्रो बढेको थियो, त्यसपछि चाहिँ अलिकति घट्न थाल्यो एन्ड then त्यसपछि चाहिँ फेरि बढ्ने क्रम जारी नै रह्यो र लास्टमा गएर थोरै चाहिँ लास्ट मिनटमा गएर लास्ट 1 आवरको कुरा गर्ने हो भने चाहिँ त्यसमा थोरै चाहिँ गिरावट आएको छ। त्यो बेला चाहिँ अलिकति राम्रो भल्युम पनि आएको छ भने त्यो बेला अलिकति राम्रोसँग झरेको पनि छ। त्यसले गर्दाखेरि चाहिँ 187वटा स्टक चाहिँ बढेको छ भने 62वटा स्टक चाहिँ घटेको छ। टप गेनरको कुरा गर्ने हो भने सिक्लेस, वरुण, मकर, आरएसवाई र केकेएससी रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने युएसएलबी, समाज, सानवी, एमकेजेसी र यो हाम्रो एउटा म्युचुअल फन्ड रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एलइसी, शिवम, एचआरएल, एनआरआइसी, युएमएचएल यिनीहरूको चाहिँ एकदमै धेरै पैसाले कारोबार भएको छ भने टप भल्युमको कुरा गर्नुहुन्छ भने एलइसी, केबिएल, एलयुके यो सबै हिजो म्युचुअल फन्ड्सहरू चाहिँ अलिकति राम्रो भल्युम आएको छ भने टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने टिटिएल सबभन्दा बढी चाहिँ कारोबार टिटिएलको भएको छ भने एलइसी, शिवम, सानवी र केबिएलको भएको छ। मार्केट समरीको कुरा गर्ने हो भने चाहिँ 8.5 अर्ब जतिको कारोबार आएको छ। यो त भयो नर्मली हाम्रो एउटा मार्केटको बारेमा, नेप्सेको बारेमा जेनरल इन्फर्मेसन भने। अब टेक्निकली मार्केटलाई चाहिँ के हेर्न सक्छौँ त्यो कुरा हेरौँ है। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, यसले चाहिँ हामीलाई अगाडि फर्दर यस्तै भिडियोहरू लिएर आउनलाई चाहिँ हेल्प गर्छ है। सो नेप्सेको कुरा गर्ने हो भने पहिला नेप्सेकोमा जाउँ। नेप्सेले के देखाएको थियो भन्दाखेरि योभन्दा पहिला एउटा सप्लाई जोन थियो, जुन सप्लाई जोनमा चाहिँ फेरि गएर चाहिँ के भयो भन्दाखेरि मार्केटले त्यहाँ टिक्न सकेन र सप्लाई जोनबाट तलपट्टि आयो, जसले गर्दाखेरि चाहिँ अहिले राम्रो एउटा हामीले फल देखिरहेको छौँ। यो बेला हाम्रो सेलिङको साइड हामीले हेर्नुपर्ने थियो र जसले सेल गर्नुभयो उहाँहरूलाई बधाई छ, छैन भने पनि अब मार्केट कहिले पनि एकैचोटि सिधा तल झर्दैन भने एउटा सानो माथिको मुभ दिन सक्यो भने तपाईँले त्यो बेला बेच्न सक्नुहुनेछ। अब हेरौँ मार्केटमा चाहिँ कहिले चाहिँ मुभ दिन्छ भने एउटा हेर्नुहोस् त, योभन्दा पहिला एउटा डाउन ट्रेन्ड थियो, यो एउटा डाउन ट्रेन्ड थियो जसलाई चाहिँ मार्केटले यहाँ विथ भल्युम एउटा राम्रो ब्रेकआउट गरेको छ भने त्यसपछि चाहिँ रिटेस्ट गर्न आएको जस्तो देखिरहेको छ है। सो यो रिटेस्ट गर्न आएको छ भने यो हामीलाई के हुनसक्छ, की लेभल हुनसक्छ। यो बेलामा चाहिँ फेरि अब मार्केट बढ्ने देखियो भने हामी के गर्न सक्छौँ, बढ्ने जस्तो देखियो भने चाहिँ हामी बाई गर्न सक्छौँ। यहाँ क्यान्डलस्टिक प्याटर्नले पनि बाई दिने दिने जस्तो देखिरहेको छ। एउटा रेड छ, हरियो छ र सेकेन्ड डे हिजोभन्दा आज के भएको छ भन्दाखेरि भल्युम बढेको छ र अर्को अब योभन्दा माथिपट्टि चाहिँ ग्रिन क्यान्डलबाट क्लोजिङ हुने देखियो भने चाहिँ हामी एउटा बाईतिर जान सक्छौँ, तर विथ भल्युम चाहिँ हाई छ भने हामी योभन्दा माथितिर हाम्रो बाई साइडलाई चाहिँ हेर्न सक्छौँ। भने एमएससिडी हेर्ने हो भने एमएससिडी अहिले पनि चाहिँ रेड अलिकति हिस्टोग्राम ठुलो नै भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अहिले पनि चाहिँ सेलर चाहिँ अलिकति बढी एक्टिभ नै छ भन्ने कुरा देखाउँछ भने आरएसआईको कुरा गर्ने हो भने आरएसआई 51मा रहेको छ, जसले चाहिँ अहिले पनि मार्केटमा चाहिँ मोमेन्टम ठिकै छ, राम्रै छ, मोमेन्टम एकदमै धेरै झरिसकेको छैन भन्ने कुरा देखाउँछ। 1 आवरमा हेर्ने हो भने सर्ट टाइम फ्रेममा जाने हो भने के देखिरहेको छ त एकचोटि हेरौँ है त मार्केटलाई। यसो हेर्दाखेरि हेर्नुहोस् त, यहाँ अलिकति थोरै आरएसआई डाइभर्जेन्स देखाउन खोजेको थियो, बुलिस डाइभर्जेन्स, त्यसपछि चाहिँ अलिकति त्यसपछि तल छ र अहिले पनि सबै डाइभर्जेन्स राम्रै छ, बुलिस डाइभर्जेन्स नै छ र अलिकति माथि नै गइरहेको छ र एमएससिडी 1 आवरमा ग्रिन दिइसकेको छ 1 आवरले, जसले गर्दाखेरि चाहिँ मार्केट अलिकति चाहिँ राम्रो मोमेन्टम देखिएको छ, माथि जान सक्छ भने बोलिन्जर ब्यान्ड युज गर्ने हो भने 1 आवरमा अहिले ठ्याक्क हाम्रो मिडल ब्यान्डमा बसेको छ। मिडल ब्यान्डभन्दा माथि गएर चाहिँ यो अप्पर ब्यान्डसँग गएर टाँसिन सक्यो भने त्यसपछि माथि जान सक्ने चान्सेस एकदमै धेरै हुन्छ। भनेपछि अब चाहिँ हाम्रो राम्रो दिन आउन सकिनेछ। यदि नेप्सेले राम्रो क्यान्डलस्टिक प्याटर्नले बाई दियो भने हाम्रो फर्स्ट बाई त्यहाँ हुनसक्छ भने अरू कुरा भनेको हामीले इन्डिकेटर पनि हेर्नुपर्ने हुन्छ। इन्डिकेटरले पनि हाम्रो अहिले बाई दिइसकेको छैन। 1 डेकोमा हामीले हेर्ने हो भने हाम्रो सुपर ट्रेन्डले 10 र 2ले अहिलेसम्म बाई दिइसकेको छैन। सो एउटा चाहिँ त्यसबाटको लागि वेट गर्न सक्नुहुन्छ भने भने अर्को भनेको चाहिँ तपाईँ क्यान्डलस्टिक प्याटर्नले चाहिँ फर्स्ट बाई दिन्छ। सो त्यो बेला पनि तपाईँले एक लेभलको फर्स्ट बाई यो गर्न सक्नुहुन्छ र सेकेन्ड बाई भनेको जब तपाईँले सुपर ट्रेन्डले बाई दिन्छ तब बाई गर्न सक्नुहुन्छ। सो यसो हेर्दाखेरि मार्केटले अहिले पनि त्यस्तो खासै नराम्रो सङ्केत दिइसकेको छैन भने अब एउटा चाहिँ यो डाउन ट्रेन्डको एउटा यो ट्रेन्ड लाइन छ, यसले जुन बेला यसलाई ब्रेकआउट दिन्छ र सो पहिलो यसले पनि ब्रेकआउट गर्दाखेरि बाई दिन सक्छ। सो सायद हाम्रो आउने ट्रेडिङ चाहिँ जुन चाहिँ हाम्रो सोमबार हुनसक्छ त्यो बेला चाहिँ मलाई लाग्छ अलिकति एउटा चाहिँ राम्रो मोमेन्टम दिएर चाहिँ अब त्यसपछि चाहिँ सेकेन्ड बाई चाहिँ आउन सक्छ। सो हेरौँ है त अब मार्केटले मन्डे के दिन्छ भने अब डिफ्रेन्ट सब सेक्टरको बारेमा हेरौँ के छ इन्डेक्स सब इन्डेक्सहरूको बारेमा। सो पहिला हेरौँ हाम्रो ब्याङ्किङ इन्डेक्स के देखिरहेछ त ब्याङ्किङ इन्डेक्सको बारेमा। ब्याङ्किङको हेर्ने हो भने ब्याङ्किङ राम्रै छ, नराम्रो छैन। अब चाहिँ यसले बल्ल अब अलिअलि चाहिँ लिन थालेको छ, राम्रो मोमेन्टम लिन थालिसकेको छ। सो यो हेरेर चाहिँ हामीले यसलाई पनि हामीले हेर्न सक्छौँ अलिकति लङ टर्मको लागि। यहाँ हेर्नुहुन्छ भने यसले यहीँ नै यसले एउटा के गरेको थियो भने यहाँ आएर यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर गएको थियो, जसले चाहिँ एक लेभलको राम्रो चाहिँ मानिन्छ यसलाई भने। अब यहाँ हेर्नुहोस् त एउटा चाहिँ यो हाम्रो एउटा रेसिस्टेन्स थियो, जुन रेसिस्टेन्सलाई चाहिँ यसले अहिलेसम्म ब्रेकडाउन दिइसकेको छैन। अब चाहिँ योभन्दा माथि नै जान सक्ने चान्सेस, यसलाई चाहिँ सपोर्ट मानेर माथि जान सक्ने चान्सेस चाहिँ छ। सो यस्तो यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यदि यतापट्टि कतै बाई सिग्नल जेनेरेट भयो भने हामीले हेर्न सक्छौँ भने यो पनि 50 भन्दा माथि नै रहेको छ, जसले चाहिँ मोमेन्टमले पनि लुज गरेको छैन र झर्दाखेरिको भल्युम पनि डाउन छ र झर्दाखेरि भल्युम तल आउनु भनेको राम्रो छ। किन भन्दाखेरि झर्दाखेरि मान्छेले बेच्न खोजिरहेको छैन सस्तो मूल्यमा, सो त्यसले गर्दाखेरि फेरि मार्केट माथि रिभाइभ हुन सक्छ। तर एमएसिडीले भने चाहिँ अहिलेसम्म हिस्टोग्राम बढ्दो क्रममै देखिरहेको छ भने त्यसरी नै अब हामीले अर्को माइक्रो फाइनेन्समा हेऱ्यो भने अहिले सबैभन्दा अलिकति राम्रो सब सेक्टर देखेको भनेको माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्स के भएको थियो भन्दाखेरि यो बेलामा एउटा सप्लाई जोन थियो, जुन चाहिँ यसले चाहिँ यो सप्लाई जोनमा आएर यसले फेस गरेर अब तल गइरहेको थियो भने अब चाहिँ बढ्ने कोसिस गरिरहेको छ। तर बढ्ने कोसिस त गरिरहेको छ तर भल्युम चाहिँ कन्सट्यान्ट छ, भल्युम बढ्न सकेको छैन। त्यसले गर्दाखेरि थोरै कतै न कतै चाहिँ अलिकति यसले चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ पार्छ, तर अझै भल्युम को साथ बढ्यो भने चाहिँ अझै त्यसपछि चाहिँ माइक्रो फाइनेन्स माथि नै जान सक्ने चान्सेस एकदमै धेरै छ है। भने यसमा चाहिँ एमएसिडीले चाहिँ हिस्टोग्राम पनि के भइसकेको छ, कम हुँदै गइरहेको छ, जसले चाहिँ मार्केटमा राम्रै सेन्टिमेन्ट देखिरहेको छ। सो अब चाहिँ अस्तिको जुन एउटा माइक्रो फाइनेन्सको चाहिँ जुन 15% को जुन एउटा क्याप थियो, जुन चाहिँ यतिसम्मको मात्रै उसले डिभिडेन्ड दिन सक्थ्यो, त्यो चाहिँ अब के भयो भन्दाखेरि अब हटाउने कुरा भएपछि चाहिँ अलिकति माइक्रो फाइनेन्समा राम्रो चाम आयो। हेर्नुहोस् त कति राम्रो चाम आयो, जसले गर्दाखेरि अब अलिकति यहाँ गएर चाहिँ प्रफिट बुकिङ चाहिँ भएको छ भने अब चाहिँ यहाँबाट बढ्न सक्ने चान्सेस चाहिँ देखिरहेको छु। सो विथ भल्युम यो पनि बढ्यो भने हामीले बाई गर्न सक्छौँ। माइक्रो फाइनेन्स अब माइक्रो फाइनेन्सको लागि अब हाम्रो राम्रो दिन आउन सक्नेछ। अब यसरी नै चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ भने के छ त, डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने अहिले यसको आरएसआई 50 छ, कसैले पनि मोमेन्टम लुज गरिसकेको छैन, यो पनि तल झरिरहेको छ र एमएसिडी पनि अलिकति बढ्दो क्रममै छ। सो यसले पनि अब हिजोभन्दा अलिकति आज चाहिँ थोरै चाहिँ राम्रो गरेको छ, बट त्यति खासै राम्रो भइसकेको छैन। सो डेभलपमेन्ट ब्याङ्कले पनि अलिकति राम्रो गर्यो भने राम्रै छ। तर यहाँ के देखिरहेको छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कको अहिले पनि यसले के गरिरहेको छ भने सपोर्ट लेभलतिरै छ, सपोर्ट लेभलतिरबाट अलिकति बढ्ने जस्तो देख्यो भने हामीले डेभलपमेन्ट ब्याङ्कमा पनि छिर्न सक्छौँ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ सबैभन्दा राम्रो सेक्टर भनेको अहिलेसम्म माइक्रो फाइनेन्सै छ। सो फाइनेन्सको अर्को हेरौँ, फाइनेन्स कस्तो छ त, फाइनेन्स एकदमै तल आइसकेको छ, जसले गर्दाखेरि फाइनेन्समा अलिकति चाहिँ रिस्क कम छ, यो माथि जान सक्ने चान्सेस धेरै छ। यति झरिसकेको छ भने फाइनेन्सको अब बढ्न सक्ने चान्सेस चाहिँ एकदमै धेरै देखिएको छ है। सो यसमा हामी हेर्न सक्छौँ यो एकदम अहिले पनि 51 मा छ, ठिक छ, राम्रो छ, सबै कुरा यसमा पनि राम्रो छ। सो ओभरअल हेर्दाखेरि मार्केटमा चाहिँ लगभग लगभग सबै सेक्टर्सहरू राम्रै देखेको छ, सबै सेक्टरले चाहिँ अलिकति राम्रै गर्ने जस्तो देखिएको छ। हाइड्रो पावरको कुरा गर्ने हो भने हाइड्रो पावर पनि अहिले सबै लगभग आफ्नो हेर्नुहोस् है, यहाँ पहिलाको रेसिस्टेन्स थियो, अब यो चाहिँ सपोर्टतिर छन् अहिले। सो यतातिरबाट बढ्ने देखियो, हिजोभन्दा कारोबार रकम पनि बढेको छ, सबै कुराले बढ्ने देखियो भने हामी के गर्न सक्छौँ भन्दाखेरि हाइड्रो पावरमा पनि छिर्न सक्छौँ। सो यिनीहरू भनेको सबै सेक्टर्सहरू राम्रै देखिरहेको छ र सबै सेक्टर राम्रो छ भने नेप्से पनि अटोमेटिकली बढ्न सक्ने चान्सेस धेरै हुन्छ है। सो अहिलेलाई त्यस्तो खासै डराइहाल्नु पर्ने जरुरी मैले देखिनँ। सो यहाँ लाइफ इन्सुरेन्सको हेर्नुहुन्छ भने 45 छ, अलिकति यसको चाहिँ मोमेन्टम थोरै लुज भएको हो कि जस्तो देखिरहेको छ। सो लाइफ इन्सुरेन्सहरू चाहिँ अलिकति 50 भन्दा माथि छ भने चाहिँ कुनै पनि सेक्टर चाहिँ राम्रो देखिन्छ है। अब नन लाइफ इन्सुरेन्सको हेरौँ, नन लाइफ इन्सुरेन्सको हेर्ने हो भने त्यसको पनि 45 नै छ, जसले चाहिँ अहिले पनि के देखिरहेको छ भने मोमेन्टम अलिकति नराम्रै छ र यो जुन बेला यसले चाहिँ यो एउटा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ अनि मात्रै हामीले यसमा चाहिँ लिन सक्छौँ र अहिलेसम्म भल्युम पुरै घट्दो क्रममा मात्रै छ। सो झर्दाखेरि घट्दो क्रम हुनु भनेको एकदमै राम्रो मानिन्छ है।
घट्दामा भल्युम कम आउँदा राम्रो मानिन्छ। अब यो कुरा इन्भेस्टमेन्ट सेक्टरको हेरौँ। इन्भेस्टमेन्ट सेक्टरको के छ त स्थिति? इन्भेस्टमेन्ट राम्रै भएको छ, तल झरिरहेको छ र यसले पनि अब लगभग लगभग यसले पनि अब एउटा हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने अलिकति यसले चाहिँ राम्रो गर्न सक्ला भन्ने कुरा चाहिँ छ। इन्भेस्टमेन्ट सेक्टरले पुरै फुल इन्भेस्ट सेक्टर भने यसको भित्रको स्टक्सहरू चाहिँ फेरि राम्रो चलिरहेको छ, त्यो पनि हामी हेर्न सक्छौँ। स्टक सेलेक्सन एकदम इम्पोर्टेन्ट है। सेक्टर त राम्रो हुन्छ नै भने स्टक सेलेक्सन सबैभन्दा इम्पोर्टेन्ट हो। यदि स्टक सेलेक्सनको बारेमा यदि तपाईँलाई भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोला, म तपाईँलाई कसरी चाहिँ राम्रो स्टक सेलेक्ट गर्ने त्यो कुरा म तपाईँलाई सिकाउँछु है। सो यहाँ अदर्समा हेर्नु त अदरले चाहिँ अलिकति राम्रो गर्ला गर्ला जस्तो देखिरहेको छ। हेर्नुहोस् यसले चाहिँ के गरेको छ भन्दाखेरि यो एउटा डाउन ट्रेन्डलाई तोड्न खोजिरहेको छ र यसले यहाँ ब्रेकआउट दियो भने अलिकति राम्रो होला जस्तो देखिरहेको छ। यहाँ एमएसिडी चाहिँ अलिकति बढ्दो क्रममै छ भने यहाँ तपाईँको के देखिरहेको छ भन्दाखेरि यो पनि 56 छ। सो सबैभन्दा राम्रो त अहिलेसम्म अदर सेक्टर नै देखिएको छ। भने अब ट्रेडिङमा गएर हामी ट्रेडिङ सेक्टर हेऱ्यो भने के छ त? ट्रेडिङ सेक्टर पनि तपाईँको ठिकै छ, साइडवेजमा गइरहेको छ। यसमा त्यति खासै अहिले हामी चाम देखिरहेको छैनौँ भने अरू सेक्टरहरू चाहिँ राम्रो छ है। अब होटेलको के छ त स्थिति? होटेलको कुरा गर्ने हो भने होटेल पनि राम्रै छ, नराम्रो अहिलेसम्म देखिएको छैन। होटेलमा पनि अब एउटा राम्रो चाम आउन सक्ने मैले देखेको छु। सो यदि होटेल राम्रो भयो भने अब हामीले यो लिन सक्छौँ। सो अब हिस्टोग्राम पनि अब अलिकति फेडेड रातो भएको छ र 45 छ, अलिकति आरएसआईले चाहिँ मोमेन्टम लुज गरेको हो कि भन्ने कुरा देखिरहेको छ। भने अरू सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि अहिलेको सबैको भल्युम घट्दो क्रममा छ। जसरी प्राइस घटिरहेछ भल्युम पनि घट्दो क्रममा छ, त्यो चाहिँ अलिकति राम्रो छ। सो मान्छे सस्तो मूल्यमा बेच्न खोजिरहेको छैन। म्यानुफ्याक्चरिङको पनि यसले के गरेको छ भन्दाखेरि म्यानुफ्याक्चरिङले आफ्नो लगभग यसले ब्रेकआउट दिइसकेको छ र त्यो भल्युम पनि दिएको छ है। सो त्यसले गर्दाखेरि अलिकति राम्रै छ, 55 छ। सो म्यानुफ्याक्चरिङ राम्रो छ, अदर्स राम्रो छ र माइक्रो फाइनेन्स चाहिँ एकदमै राम्रो छ। अब यो त भयो लगभग लगभग सबै कुरा हाम्रो सेक्टरको बारेमा, सब सेक्टरहरूको बारेमा। भने नेप्सेको कुरा गर्ने हो भने नेप्से ओभरअलमा राम्रै छ, नराम्रो छैन। मार्केट अहिले यो धेरै दिन तल बस्न सक्ने जस्तो चाहिँ मैले देखेको छैन। यदि यहाँबाट चाहिँ बढ्ने देख्छ भने जहिले पनि हामी बाई गर्ने। र एउटा कुरा के याद राख्नु भन्दाखेरि जहिले पनि मार्केट झर्न थालिसकेपछि कहिले पनि बाई गर्ने होइन, झर्न थालिसकेपछि बढ्ने मोमेन्टम देखायो भने चाहिँ बाई गर्ने। मोमेन्टम पहिला चाहिँ केले देखाउनु पर्यो कि त पहिला यो हाम्रो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिनु पर्यो, पहिलो कुरा यसले सङ्केत देखाउँछ भने दोस्रो कुरा के देखाउँछ भन्दा क्यान्डलस्टिक प्याटर्नले बाई गर्नु पर्यो। तेस्रो दिन पनि हाम्रो क्यान्डल्सले बाई दिनु पर्यो र अर्को कुरा भनेको चाहिँ भल्युमले पनि इन्क्रिजिङ हुनु पर्यो, अनि मात्रै दिन सकिन्छ। अहिलेको कुरा गर्ने हो भने हेर्नुहोस् त अहिले के देखिरहेछ भन्दाखेरि फर्स्ट डे सेकेन्ड डे त फर्स्ट डे तपाईँको क्यान्डल बनाएछ, यो दिनको भल्युम पनि तपाईँको 7 अर्बको छ, यो दिन चाहिँ 8 अर्बको बढ्दो क्रममा भल्युम पनि छ र योभन्दा माथि अब भोलिको दिनमा यो कति प्राइस भन्दाखेरि यो तपाईँको 2661 2861 भन्दा माथि ग्रिन क्यान्डल फर्मेसन भएर बस्ने देखियो र भल्युम पनि इन्क्रिजिङ छ। हिजोभन्दा माथि 8 अर्ब 8.5 अर्ब छ भने अब 9 अर्ब 10 अर्ब छ भने हामी फर्स्ट एन्ट्री यहाँ गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले अब त्यसको बेलामा चाहिँ कुन सब सेक्टर सबैभन्दा राम्रो छ र त्यो सब सेक्टरको सबैभन्दा राम्रो स्टक कुन छ त्यो हेरेर चाहिँ हामीले के गर्न सक्छौँ, बाई गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले यो नेप्से मैले राम्रै देखेको छु। केही तपाईँलाई कुनै पनि स्टकको बारेमा तपाईँलाई जान्न मन छ, कुनै पनि स्टकको बारेमा चाहिँ तपाईँको त्यो सेल गर्ने, होल्ड गर्ने या बाई गर्ने, तपाईँलाई कुनै चाहिँ तपाईँलाई त्यसको बारेमा केही कुरा जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। हामी तपाईँलाई त्यसको बारेमा नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई त्यसको बारेमा हामीले जानकारी दिनेछौँ। र एभ्री डे अबदेखि चाहिँ तपाईँको यो हाम्रो सेसन 3 बजेपछि सकेको पछि चाहिँ मार्केट सकेपछि चाहिँ हामी एभ्री डेको चाहिँ हामीले मार्केट एनालाइसिस र तपाईँहरूको चाहिँ स्टकको एनालाइसिस हामी लिएर आउनेछौँ। यसको बाचा गर्दै आजलाई चाहिँ मैले यति नै गरेँ। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला र यो भिडियो मन परे सेयर गर्न पनि नबिर्सिनु होला। त्यति भन्दै हाम्रो इन्भेस्टमेन्ट गुरुको तर्फबाट मैले आज्ञा लिन चाहेँ है त। सो तबसम्मको लागि investment Guru, because every investor needs a guru. Thank you so much.